छौँ।
तर तपाईँले छ नि बेला बेलामा छ नि निर्णय गर्न सक्नुहुन्न प्रचण्डजी, दोधारमा हुनुहुन्छ, दुविधामा हुन्छन् भन्ने टिप्पणी आउन थाल्यो।
र तपाईँहरूले अब यो पनि हद भयो, यो पनि अतिवादलाई प्रश्रय दिने बडो गलत खालको चाहिँ विश्लेषण हो। प्रचण्डले निर्णय गर्न नसक्ने अनि निर्णय गर्न सक्ने को हो त नेपालमा निर्णय गर्न सक्ने?
तपाईँ अमी हो भने त सबै कुरा हुन्छ नि देशमा।
गिरिजा प्रसाद कोइराला र प्रचण्डले निर्णय गर्न नसक्ने, केपी ओली हो निर्णय गर्न सक्ने, सुशील हो निर्णय गर्न सक्ने, कसले सकेको छ निर्णय गर्न?
द्वैत मनस्थितिमा हुनुहुन्छ बेला बेला प्रचण्डजी,
तपाईँ जनयुद्ध गलत कुरा हो। द्वैत मनस्थिति भनेको के हो? सन्तुलित मनस्थिति भनेको हो। अतिवादबाट मुक्त भएर जानको लागि, एउटा सही द्वन्द्वात्मक बाटोबाट जानको लागि यो सही होला कि त्यो सही होला कि, धेरै विचार विमर्श द्वन्द्व अन्तर्द्वन्द्वबाट मात्रै सही कुरा आउने हो। निर्णयको कुरा गर्नुहुन्छ तपाईँ नेपालमा 10 वर्ष जनयुद्ध कसको निर्णयले भयो? प्रचण्डको खालि दोधारमा बस्ने चाहिँ कारणले युद्ध भयो? यति ठुलो शान्ति प्रक्रिया दुनियाँमा कहीँ नभएको कसको निर्णयले भयो? अनि तपाईँ गलत कुरा चाहिँ तपाईँ गरिराख्नु भएको छ।
तर बेला बेलामा तपाईँ चुक्नु भएको छ नि प्रचण्डजी।
तपाईँहरू यही चाहिँ गलत प्रचारबाजीमाले गर्दाखेरि पनि यो देश फेरि दुर्घटना पर्ने खतरा देखेको छु मैले। प्रचण्ड सेना समायोजन र हतियार व्यवस्थापन निर्णय गर्न नसकेर भयो। यति ठुलो कुरा चाहिँ तपाईँहरू जनतालाई भन्नु पर्दैन।
तपाईँ चमत्कारी मान्छे हो, तर पनि बेला बेला चुक्नु भएको छ नि त राजनीतिमा चाहिँ।
यति ठुलो चाहिँ कुरा चाहिँ अनि कसले निर्णय गर्यो नेपालमा? ल ल भन्नु, कसले निर्णय गरेको छ नेपालमा र चाहिँ यो परिवर्तन आयो त? यो कुरा चाहिँ जनतालाई नभनेर प्रचण्ड यस्तो प्रचण्ड त्यस्तो भनेको छ, खुइल्याएको छ, अनि यसले फाइदा कसलाई हुन्छ? तपाईँहरूले के दक्षिणपन्थी प्रतिक्रान्ति गराउन खोजेको देशमा?
होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ, तर पनि प्रचण्डजी तपाईँ एकदम
तपाईँहरूले के अतिवादलाई प्रश्रय दिन खोजेको? त्यसकारण यो गलत कुरा हो। तपाईँहरूले जस्तो मिडियाको मानिसहरूले त सच्चाइ त भनिदिनु पर्यो नि जनतालाई। कसले निर्णय गरेर यो अहिलेको यत्रो युगान्तकारी परिवर्तन भयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहाँबाट आयो? शान्ति प्रक्रिया विश्वमै नभएको कसरी, कसले बनायो, कसले निर्णय गरेर भयो? हतियार व्यवस्थापन सेना समायोजन हुन्थ्यो? हजारौँ मान्छे यहीँ मर्न सक्थे, कसरी चाहिँ यो सहज ढङ्गले आयो? अनि यो निर्णयलाई प्रचण्डले सक्दैन निर्णय गर्ने भनिदिया छ। त्यसो भए तपाईँहरूले गर्न खोजेका के? मेरो प्रश्न यहाँ छ क्या, मिडियाकर्मी तपाईँसँग मेरो व्यक्तिगत भने होइन, म सम्पूर्ण मिडियाकर्मी र यो देशका बुद्धिजीवी सबैलाई भन्न चाहन्छु क्या, म चाहिँ हद गर्न त भएन नि। तपाईँहरूले खोज्या के? तपाईँहरूले के जातीय दङ्गा भड्काउन खोज्या प्रचण्डलाई कमजोर बनाएर? तपाईँहरूले फेरि अर्को चाहिँ द्वन्द्वमा चाहिँ फेरि एउटा सशस्त्र विद्रोह सुरु होस् नेपालमा, फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोज्या हो? नत्र भने यति ऐतिहासिक निर्णय गर्ने प्रक्रियालाई, प्रवृत्तिलाई, नेतृत्वलाई ठिक ढङ्गले जनतालाई नभनिदिने हो भने यहाँ चाहिँ, त्यसो मैले अहिले तपाईँ आउनुभन्दा अगाडि माथि एउटा दरबारभित्र र दरबार बाहिर भन्ने एउटा पुस्तक पढ्दै थिएँ कुरा भन्नु, अनि त्यही बेला मैले चाहिँ पहिला चाहिँ भीम मल्लहरू सम्झेँ क्या, यो सतीको सराप परेको देश हो, राम्रो गर्छु भन्नेलाई सबै मिलेर चाहिँ त्यसलाई काट्ने, त्यसलाई सिद्ध्याउने र नराम्रो गर्ने बाँकी रहने र जनतालाई सिद्ध्याउने। अब यो चाहिँ अहिले पनि मलाई त कहिलेकाहीँ के लाग्छ भने यो ठिकै भनेर चाहिँ के अरे भीम मल्लको श्रीमतीले यो सतीको सराप, सतीले चाहिँ कोही राम्रो गर्छु भन्नेलाई राम्रो नहोस् भने जस्तै यति ठुलो परिवर्तन ल्याउनेहरूलाई चाहिँ लखेटेको छ, लखेटेको छ, भएको भनेको छ, नभएको भनेको छ, हरेक कुरा यो चिज हेर्नुहोस्, यो चिजले 3 करोड नेपाली जनताको हित गर्दैन।
तर परिवर्तन भयो, दार्शनिक चेन्ज भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो नि प्रचण्डजी, तर संस्थागत हुन सकेको छैन नि।
3 करोड नेपाली जनताको अहितमा, यो राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको अहितमा राम्रो गर्न खोज्ने मान्छेलाई लखेट्ने प्रवृत्ति जो हाम्रो भयो नि, राजनीतिमा नि भयो, मिडियामा नि भयो। हेर्नुहोस् मान्छेहरू हामी बडो चाहिँ के अरे कस्ता मान्छे नेपाली चाहिँ इटाली पछि कसले मलाई भनेको थियो यस्तो चाहिँ बडो चाहिँ बैगुनी मान्छे जस्ता भइयो हामी, त्यस्तो होइन। मलाई लाग्छ अहिले पनि म दृढ छु, संविधान सभाबाट संविधान बन्नुपर्छ। त्यसको आधार भनेको शान्ति सम्झौता र हिजो भएका सबै सहमतिहरू, त्यही नै आधार हो।
तर तपाईँलाई छ नि जनताले मौका दिएको थियो नि त पहिलो संविधान सभाबाट तपाईँले, किनभने जनताले तपाईँलाई अवसर पनि दिएको थियो नि।
अब मौका दिएको थियो मात्रै नभन्नुहोस्, मौका दिएको थियो भने चाहिँ मैले क्याबिनेटले गरेको डिसिजन चाहिँ नमान्नको लागि तपाईँहरूले के गर्नुभयो त? म जननिर्वाचित प्रधानमन्त्री थिएँ, सक्नु भएन भने कसले सक्यो त?
पहिलो संविधान सभाबाट तपाईँले संविधान दिन सक्नु भएन नि प्रचण्डजी,
बीपीले सके? राम्रो गर्ने त कसले दिन्छ? यहाँ दिएछ कसैले राम्रो गर्न? तपाईँ मलाई भन्न दिनुहुन्छ कसलाई दियो राम्रो गर्छु भन्ने?
किनभने जेठ 2 गते जुन किसिमको सम्झौता
कसलाई सफल हुन दियो? बीपीलाई दिए? बाचिन्जेल चाहिँ कुन हैरानी र परेसानीमा राखे बीपी कोइरालालाई? कसलाई दियो? मदन भण्डारीलाई दिए राम्रो गर्न? तपाईँ
नेतालाई एउटा अवसर आउँछ प्रचण्डजी, त्यो अवसर तपाईँले सदुपयोग गर्न सक्नु भएन।
अवसर मैले मात्रै गर्ने हो, व्यक्तिको कुरा हो।
जेठ 2 गते सम्झौता भएको थियो नि त दलहरूको बिचमा, त्यतिखेर तपाईँ
त्यसकारण यो कुरा गलत कुरा। तपाईँ यहाँ भएका षड्यन्त्रको पाटो तपाईँ नहेर्ने, के के षड्यन्त्र भयो प्रचण्डका विरुद्ध भन्ने हेर्नु भएको छ?
कहाँ कहाँबाट सुरु भयो त प्रचण्डमाथि षड्यन्त्र?
प्रधानमन्त्री हुँदा सुन्नुहोस्, प्रधानमन्त्री होइन, जननिर्वाचित प्रधानमन्त्री, ठुलो पार्टीको प्रधानमन्त्री हुँदा क्याबिनेटले वैधानिक ढङ्गले, औपचारिक ढङ्गले एउटा डिसिजन गरेँ, मैले सेनापतिलाई हटाइदिन्छु, यसले चाहिँ बढ्ता चाहिँ नागरिक समाज र नागरिक आन्दोलनलाई सम्मान गरेन भनेर मैले हटाउँदा के के खेल भयो तपाईँले देख्नु भएको छैन?
कसले गर्यो प्रचण्डमाथि षड्यन्त्र आज?
एउटा पार्टी जो सरकारमा बसेको छ, जा अगाडि बढ, कारबाही गर, म चाहिँ साथमा छु, हाम्रो पार्टी साथमा छ भन्ने झलनाथ खनालहरू रातारात फेरिएको तपाईँ नदेख्ने, यति ठुलो बेइमानी भयो चाहिँ राम्रो गर्ने मान्छेलाई भन्ने नदेख्ने तपाईँ। अनि प्रचण्डले सकेन मात्रै देख्ने, कस्तो यो पनि बडो विचित्र लाग्छ मलाई।
तर पनि तपाईँलाई थाहा छ नि गिरिजा प्रसाद कोइराला र तपाईँको बिचमा एकता हुन सकेन नि प्रचण्डजी।
होइन भने गिरिजा प्रसादले पनि बिचरा चाहिँ पछिल्लो चरणमा बल्ल बल्ल चाहिँ एउटा सम्झौता गरेर उहाँ पछिल्लो होइन, त्यो पनि होइन।
तपाईँले गिरिजा प्रसादलाई राष्ट्रपति बनाइदिएको भए आज सहमति हुन सक्थ्यो।
उहाँ गिरिजा बाबुलाई राष्ट्रपति नभएको धेरै ठुलो पिर थिएन, बाहिरका मान्छेलाई बढी पिर हो। मैले चाहिँ रियलाइज गर्ने अलग कुरा हो, गिरिजा बाबुलाई राष्ट्रपति हुन नपाएकोमा छटपटिएर उहाँले अब प्रचण्डका विरुद्ध षड्यन्त्र गर्नुभएको थिएन। गिरिजा बाबुको त्यही हाइट रहेछ। गिरिजा बाबुलाई मैले राष्ट्रपति बन्न दिइनँ, ल एकछिनलाई मान्नुहोस् भने पनि गिरिजा बाबुले हस्पिटलमा मर्ने बेलामा प्रचण्डजी तपाईँकै हातमा देश छोडेर जाँदैछु भने होइन, त्यहाँ गिरिजा बाबु चाहिँ पछिल्लो चरणमा उहाँ।
म पनि साक्षी छु त्यतिखेर तपाईँलाई भन्नुभएको गिरिजा प्रसाद कोइराला
त्यसकारण हेर्नुहोस् यो कुरा यस्तो होइन, यसरी कुरा गरेर धेरै चिज बिग्रियो भन्ने लागेको छ नेपालमा। दिइएन, षड्यन्त्र भयो भनेर तपाईँ किन भन्नुहुन्न कहिले पनि?
कहाँबाट भयो त षड्यन्त्र प्रचण्डजी?
प्रचण्डले सकेन, फेरि भनिसकेँ त मैले क्याबिनेटबाट बकाइदा गरेको निर्णयलाई।
आज भनिदिनुहोस् त, कसले गर्यो तपाईँले त्यो षड्यन्त्रको तुनामुना कसले बुनेको रहेछ त्यतिखेर?
अब यो कुरा चाहिँ त सबैले बुझेकै कुरा छ नि। मैले मेरो मुखबाट धेरै किन भनाउनुहुन्छ अहिले फर्केर? म त अहिले के भन्छु भने फेरि पनि यो ठुलो चाहिँ परिवर्तन जो आएको छ, सानो दुःखले, सानो कष्टले, सानो त्याग तपस्याले, नेतृत्वको सानो विवेकले आएको होइन। तपाईहरुले जसले युगान्तकारी परिवर्तन ल्याउने नेतृत्वलाई जहिले पनि गाली गरेछ, जहिले पनि नङ्ग्याउन बल गरेछ, घेराबन्दी गरेछ, यसरी देश बन्छ? कहीँ बन्यो देश? ल भन्नुहोस् त, 70 वर्षदेखि हामी लड्न किन परेको थियो त भन्दा यो होइन। अब त बुझ्नु पर्यो नि, अब त बुझ्नु पर्यो। ल मान्छेका गल्ती हुन्छन्, कमजोरी हुन्छन्, मेरा गल्ती छैनन् म भन्दिनँ, तर गल्ती नभएको मान्छे को छ त दुनियाँमा? त्यस्तो हुन्छ? कुनै नेता चाहिँ भने एकचोटि देउता जस्तो एकचोटि गरेपछि गल्ती नै नगर्ने हुन्छ? तर उसको जीवनको मुख्य पाटो के हो भनेर हेर्ने।
उसो भए आन्दोलन आज आवश्यक छैन नि त प्रचण्डजी, द्वन्द्व आवश्यक छैन नि।
अब आन्दोलन आवश्यक बाध्यतामा परेपछि हेर्नुहोस्, बाध्यतामा धकेलेर गएपछि चाहिँ मानिसहरू चाहिँ मर्ता क्या नकर्ताको स्थितिमा पुर्याइदिएपछि त जान्छ मान्छे।
किनभने तपाईँ आजको दिनमा छ नि शान्ति प्रक्रियाको हिरो हो, संविधान लेखन प्रक्रियामा पनि तपाईँ छ नि।
मैले त्यसो भएर अहिले पनि त्यसो भएको हुनाले अहिले पनि म के भनिराखेको छु भने संविधान सभाबाट संविधान बनाउने हो। कङ्ग्रेस र एमालेको साथीहरूले अझै पनि एकचोटि आत्मसमीक्षा गर्नुपर्छ। जबरजस्ती बहुमतीय प्रक्रियाबाट गएर तपाईँ कहीँ लानुहुन्न देशलाई, ठुलो दुर्घटनातिर मात्रै लानुहुन्छ, नलानुहोस्, मेरो भनाइ त्यही छ। मैले प्रधानमन्त्रीजीसँग अहिले पनि उहाँले फोन गर्दा यहाँ उहाँ आउनुभयो, मेरो भनाइ त्यही हो। म सहमति नहोस् भन्ने होइन, सहमति होस् भन्नेमा छु।
कसरी सहमति हुन्छ त?
संविधान सभाबाट संविधान बनोस् भन्नेमा छु।
सहमतिको मापदण्ड के प्रचण्डजी? आज स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्, तपाईँ कसरी वार्ताको
एकदम सजिलो छ सहमति त सजिलो छ। सहमति तपाईँ गर्न चाहनुभयो भने सहमति चाहिँ एकदम नजिकै देख्छु मैले, किनभने तपाईँ चारवटा विषय भन्ने गरिएछ हो, चारवटै विषय मुख्य रूपमा छन् पनि, त्यो चारवटासँग सम्बन्धित अरू पनि छन्, तर चारवटा हल भएपछि सबै हल हुने स्थिति छ। तपाईँले देख्नुभयो जुडिसियरी न्यायपालिका सम्बन्धी विषयमा हामीले सम्झौता सहमति गरि नै सकेका छौँ। निर्वाचन प्रणालीमा मिश्रितमा जाने सैद्धान्तिक सहमति हामीले गरि नै सकेका छौँ। शासकीय स्वरूप सबभन्दा ठुलो रगडा थियो, त्यहाँ ठुलो विवाद थियो, मैले हल गरेको। तपाईँ यो कुरा जनतालाई भन्ने कि नभन्ने?
ऋषि धमलाले प्रचण्डले गर्नुभएको कुरामा छ नि व्याख्या गर्न कन्जुसाइ गरेको छैन।
प्रचण्डले फेरि सुन्नुहोस्, प्रचण्डले फेरि एकचोटि ठुलो रिस्क लिएर सुन्नुहोस्, ठुलो रिस्क लिएर प्रचण्डले फेरि यो संविधान बनाउनको निम्ति शासकीय स्वरूपमा आफ्नो रिजर्भेसन सहित प्रक्रिया अगाडि बढ्न दिएर ठुलो गुण लगाए चाहिँ तपाईँ भन्दै नभन्ने, त्यो भन्न तपाईँ थरथर काम्ने, कस्तो कुरा हो यो?
म कामे छैन प्रचण्डजी, कहिले कामेको छु?
म तपाईँलाई मात्रै भनिरहेको छैन, तपाईँको चाहिँ माध्यमबाट म धेरैलाई भन्दैछु मैले। त्यो किन नभन्ने, तपाईँहरू किन भन्नुहुन्न त्यो कुरा?
लाखौँ लाख जनतालाई भन्नुभएको छ तपाईँ,
प्रचण्डले त समस्याको गाँठो फुकाउनको लागि त त्याग फेरि पनि गरेर छ नि, किन नभन्ने? यी मान्छेहरू कङ्ग्रेस र एमालेका नेताहरूको चाहिँ कहीँ न कहीँ मनोगतवाद, असाध्यै बढी अहङ्कार किन आयो? म भनौँ, मैले यदि संविधान सभाको दोस्रो निर्वाचनको निम्ति रिस्क लिएर देशव्यापी अभियान नभएको भए पहिलो पार्टी बन्न सक्थ्यो कङ्ग्रेस, दोस्रो पार्टी बन्थ्यो एमाले।
भन्नुहोस् आज खुलासा गरिदिनुहोस्।
अहिले त्यसको गुण तिर्लान भन्दा यति बैगुनी, यति चाहिँ बेइमानीको रूपमा पेसाउन हुन्छ, अनि उसैलाई चाहिँ सहमति गरौँ भन्दाखेरि त्यसलाई पनि धकेलेर बाहिर लैजाने, अनि जबरजस्ती बहुमत संसारमा नभएको कहीँ अहिले दुनियाँले किन भनिरहेको छ शान्ति सम्झौता अनुसारै संविधान सभाबाट संविधान बन्नुपर्छ? युएनले किन भनिरहेको छ, अन्तर्राष्ट्रिय समुदायले किन भनिरहेको छ? त्यो बुझ्न पर्दैन।